एज्राको पुस्तक अध्याय 1। परमप्रभुको भवन बनाउन यहूदीहरूलाई यरूशलेम फर्कने कोरेसको हुकुम। पद 1। अनि फारसका राजा कोरेसको पहिलो वर्षमा यर्मियाको मुखबाट बोलिएको परमप्रभुको वचन पूरा होस् भनेर परमप्रभुले फारसका राजा कोरेसको आत्मा उत्तेजित पार्नुभयो र तिनले आफ्नो सारा राज्यभरि नै एउटा उर्दी घोषणा गरे र यसो भन्दै लेखेर पनि प्रचार प्रसारण गरे। 2। फारसका राजा कोरेस यसो भन्नुहुन्छ, परमप्रभु स्वर्गका परमेश्वरले पृथ्वीका सबै राज्यहरू मलाई दिनुभएको छ अनि उहाँले मलाई यहुदामा भएको यरूशलेममा उहाँका निम्ति एउटा भवन निर्माण गर्ने आज्ञा दिनुभएको छ। 3। तिमीहरूको बीचमा उहाँको सारा प्रजाबाट को छ? परमप्रभु उसका परमेश्वर उसको साथमा रहून् र ऊ माथि यरूशलेममा जाओस् जो यहुदामा छ, अनि उसले परमप्रभु इस्राएलका परमेश्वरको भवन बनाओस् जो यरूशलेममा छ। उहाँ नै परमेश्वर हुनुहुन्छ। 4। अनि ऊ परदेशी भई बसेको जुनै पनि ठाउँमा जति बाँकी रहन्छन् उसका ठाउँका ती मानिसहरूले यरूशलेममा भएको परमेश्वरको भवनका निम्ति स्वच्छ दान बाहेक उसलाई चाँदी, सुन, धन सम्पत्ति र पशुहरू दिएर सहायता गरून्। कोरेसले परमप्रभुको भवनका निम्ति भाँडा बर्तनहरू फिर्ता गर्छन्। 5। तब यहुदा र बिन्यामिनका पिता पुर्खाहरू, प्रधानहरू, साथै पुजारीहरू र लेबीहरू ती सबैसँग उठे जसको आत्मालाई परमेश्वरले यरूशलेममा भएको परमप्रभुको भवन बनाउन भनी माथि जानलाई उत्तेजित पार्नु भएको थियो। 6। अनि उनीहरूको परिवार भएका सबै मानिसहरूले स्वच्छपूर्वक चढाएका सबै थोकहरू बाहेक चाँदीका पात्रहरू, सुन, धन सम्पत्ति र पशुहरू साथै बहुमूल्य वस्तुहरू दिएर उनीहरूका हातहरू बलिया तुल्याए। 7। अनि कोरेस राजाले परमेश्वरको भवनका भाँडा बर्तनहरू पनि निकालेर ल्याए जो नबुकदनेश्वरले यरूशलेमबाट लगेर आफ्ना देवताको मन्दिरमा राखेका थिए। 8। यी थोकहरू नै फारसका राजा कोरेसले खजान्ची मित्रदातको हातद्वारा निकालेर ल्याए र यहुदाका शासक शेशबस्सरका निम्ति यी थोकहरू गन्ती गरिदिए। 9। अनि यिनको संख्या यो हो: 30वटा सुनका थाल, 1000 चाँदीका थाल, 29वटा छुरी, 10, 30वटा सुनका बटुका, दोस्रो स्तरका 410वटा चाँदीका बटुका र 1000 अरू भाँडा बर्तनहरू। 11। सुन र चाँदीका सबै पात्रहरू 5400 थियो। शेशबस्सरले यी सबै थोकहरू ती कैदमा लगिएकाहरूको साथमा माथि पुर्याए जो बेबिलोनबाट माथि यरूशलेममा ल्याइए।